नमस्कार। र मैले चाहिँ यो धेरै वर्ष अगाडि एउटा सुटिङमा जाने अवसर जुटेको थियो, मुन्धुम अध्ययन गर्दै जाने सिलसिलामा। र यो समयमा चाहिँ यो गीतको सुटिङ चाहिँ हाम्रो ब्याकुल माइला भाइको हो र उहाँको गीतको सुटिङ पनि थियो। र यो सुटिङ सँगसँगै मुन्धुमको पनि अध्ययन गर्ने, ढोङखुमाहरू पनि हेर्ने भन्ने हाम्रो सल्लाह भयो। र मैले यहाँ त्यो नृत्यको चाहिँ सानो कोरियोग्राफ पनि गरेको छु। र अहिले मैले यसो हेर्दै जाँदाखेरि चाहिँ मैले यो मेरो हार्ड डिस्कमा यो भेटेँ, अनि यो राख्न मन लाग्यो, धेरै पुरानो सम्झना भएकोले। यस्तो ठाउँमा हामी बसेका थियौँ। यो बारीकै ठ्याक्क माथिबाटको घरमा चाहिँ हामी बसेका थियौँ। बिहान बेलुका चाहिँ यहाँ चराहरू आउने, कराउने, जाने। हामी दिनभरि चाहिँ सुटिङमा गएर आउँथ्यौँ र बेलुका चाहिँ यसरी देख्दाखेरि एकदम रमाइलो लाग्थ्यो मलाई। अनि मैले यो सिन अलिकति लामो 1 मिनेटको कैद गरेको थिएँ। अनि त्यसरी त्यहाँको मान्छेहरूसँग गफ गरिन्थ्यो र भाइहरू चाहिँ तल बाख्राहरू चराउन, यसरी चराउन जान्थ्यो। त्यो तल देख्नुभएको चाहिँ सुनकोशी, दुधकोशी भन्छ। यताबाट चाहिँ खाङसाङ एक, सरी, मैबुङ भन्ने चाहिँ यताबाट बगेर आउँदो रहेछ। अनि उताबाट चाहिँ दुधकोशी बगेर आएको र बिचमा भेट्छ भन्ने छ। अलिकति तलसम्म क्यामेराले देख्न सकेन। र मैले चाहिँ त्यतिखेर उहाँ यो भाइहरूलाई हेर्दै मेरो आफ्नो बाल्यपनको यादहरू सम्झिँदै यहाँ गरेका थियौँ। यो सिनहरू चाहिँ मैले कैद गरेका थिएँ। गफ गरेको थियौँ भाइहरूसँग धेरै धेरै समयसम्म। यहाँ गएर हेरेर वरिपरिको कुराहरू सोध्ने, बुझ्ने, जान्ने अवसर चाहिँ यो भाइहरूबाट मैले प्राप्त गरेको थिएँ। र त्यही सन्दर्भमा सुटिङको कुराहरू पनि छ। र अब चाहिँ सुटिङको प्रोसेसहरू कस्तो हुँदो रहेछ भनेर तपाईँहरूलाई नै मैले छोडेँ है त।
डाँडामाथि भन्ज्याङ फाँटा, हावापानी शीतल। खोटाङको रमाइलो गाउँ, गाउँलेहरू असल। डाँडामाथि भन्ज्याङ फाँटा, हावापानी शीतल। पारिपट्टि उँभो चौरस माने भन्ज्याङ झलल। पारिपट्टि उँभो चौरस माने भन्ज्याङ झलल। झापा गाउँको सिरैमाथि घाम जुन टलल। झापा गाउँको सिरैमाथि घाम जुन टलल।
यसलाई
पारिलेप्चु वारी भुन्जु।
अलिकति माथिबाट।
माथि?
म्युजिकको पनि हो।
डाँडामाथि।
अलिकति योभन्दा अगाडि होइन?
तल, अझ तल, तल, तल।
अझै तल?
सुरु क्या?
सुरुमै?
डाँडामाथि, त्यो त माथिल्लो आयो हो नि, त्यो तल्लो, तल्लो, त्योभन्दा तल, अलिक फरवर्ड गर्नु।
तिमीले नेपाली बुझ्दैन क्या हो?
ताखाङसाङ महाभारत पहाडी गाउँ बेसी। पारले जुवारी भुम्जु तुवाचुङ हलेसी। उता खाङसाङ महाभारत पहाडी गाउँ बेसी। उँभो हिमाल सगरमाथा मैबुङ बगर तल। उँभो हिमाल सगरमाथा मैबुङ बगर तल। झापा गाउँको सिरैमाथि घाम जुन टल। झापा गाउँको सिरैमाथि घाम जुन टल। झापा गाउँको सिरैमाथि घाम जुन टल। झापा गाउँको सिरैमाथि घाम जुन टल।
गजब।
यो लिप्चु बुम्जु अनि यतातिरको यो वरिपरिको महाभारत डाँडा रहेछ।
महाभारत।
भरे पनि लिउँला, कसरी लिने हो? तलको त्यो मैबुङ बगर चाहिँ लिउँ न एक सर्ट चाहिँ।
जाउँ न त सर, जाउँ। जाउँ, कता हो?
यहाँ तल जाउँ। तलबाट कता मैबुङ कता आउँछ?
तल बगिराखेको चाहिँ दुधकोसी हो, भल चलेको छ वरिपरि। र मास्तिर वरिपरिको सबै डाँडाहरू चाहिँ महाभारत भनेर चाहिँ बुझिँदो रहेछ, होइन? र यसरी यो वरिपरि चाहिँ हामीले घुम्ने बस्ने अवसरहरू प्राप्त गरेका थियौँ। यसको लागि व्याकुल माइला भाइलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र हामी फिर्ने क्रममा यो के अरे, नदीबाट चाहिँ हामी यसरी यस्तो पुलहरूबाट तर्दै चाहिँ हामी मानेभन्ज्याङ डाँडातिर चाहिँ आएका थियौँ।